हेलो एभ्रिवान, फेरि पनि स्वागत छ तपाईलाई आजको यस भिडियोमा। आजको यस भिडियोमा हामी तपाईलाई एनओसी भनेको के हो, यसको प्रयोग के हुन्छ, हामीले एनओसी को लागि अनलाइन फारम कसरी भर्न सकिन्छ, हामीले एनओसी को फारम भर्दाखेरि के के डकुमेन्ट चाहिन्छ, एनओसी लिन कहाँनिर जाने र प्रक्रिया के के रहेको छ, लिन जाँदाखेरि के के डकुमेन्ट चाहिन्छ, सम्पूर्ण कुराको बारेमा विस्तृत रूपमा जानकारी दिन गइरहेका छौँ। त्यो कारण तपाईँ हाम्रो भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। र सुरुमा जानौँ एनओसी भनेको के हो त। एनओसी भनेको नो अब्जेक्सन सर्टिफिकेट हो। नो अब्जेक्सन सर्टिफिकेट भनेको के हो भन्दाखेरि तपाईले कुनै पनि प्रपर्टी बाई गर्दा होस् अथवा तपाईले एब्रोड स्टडीको लागि एप्लाई गर्दा होस्, कन्स्ट्रक्सनको लागि होस् अथवा तपाईले कुनै पनि प्रपर्टी ट्रान्सफर गर्दा होस्, तपाईलाई ओनरको तर्फबाट एनओसी नो अब्जेक्सन सर्टिफिकेट, मलाई कुनै पनि आपत्ति छैन भन्ने पत्र चाहिन्छ। र आजको यस भिडियोमा भने हामी पार्टिकुलरली तपाईँ एब्रोड स्टडीको लागि जान खोजिराख्नु भएको छ भने एनओसी भनेको के हो त, त्यसको बारेमा चर्चा गर्न गइरहेका छौँ। एक्ज्याक्टली तपाईँ एब्रोड स्टडीमा जान खोजिराख्नु भएको छ र नेपाल सरकारले तपाईलाई दिने एनओसी को अर्थ के हुन्छ भने यो फलानो व्यक्ति विदेश गएर पढ्दाखेरि हामीलाई कुनै पनि आपत्ति छैन र उसले चाहेको खण्डमा नेपालको कुनै पनि ब्याङ्कबाट विदेश यो पत्र देखाएर जति उसले पठाउनु पर्नेछ त्यति रकम, त्यो रकम पठाउनु चाहिँ कुनै पनि हामीलाई आपत्ति छैन भनेर दिने पत्र नै एनओसी यानि कि नो अब्जेक्सन सर्टिफिकेट हो। तपाईले यो कुराबाट के थाहा पाउनु भएको छ भने तपाईले नेपालको कुनै पनि ब्याङ्कबाट विदेशको कुनै पनि ब्याङ्कमा पढाइको सिलसिलाको लागि पैसा सेन्ड गर्न खोजिराख्नु भएको छ भने तपाईलाई एनओसी भनेको एकदमै महत्त्वपूर्ण हुन्छ। एनओसी बिना पैसा सेन्ड गर्न सम्भव हुँदैन। त्यो कारणले हामीले एनओसी निकाल्नुको पहिलो उद्देश्य भनेको तपाईले नेपालको कुनै पनि ब्याङ्कबाट तपाईले विदेशमा पढ्न लाग्नु भएको कलेज अथवा युनिभर्सिटीमा पैसा सेन्ड गर्नको लागि हुन्छ। र दोस्रो भनेको नेपाल सरकारलाई तपाईँ विदेश गएर पढ्दाखेरि कुनै पनि आपत्ति छैन भनेर प्रमाणित गर्नको लागि पनि एनओसी चाहिन्छ। तपाईले बुझिसक्नु भएको छ। र एनओसी कसले प्रदान गर्छ नेपालमा? नेपालमा अभियसली पनि एनओसी भनेको मिनिस्ट्री अफ एजुकेसनले प्रोभाइड गर्छ। तपाईँ विदेश पढ्न जान खोजिराख्नु भएको छ भने पक्का पनि तपाईले नेपालको मन्त्रालयबाट एनओसी पाउनुहुन्छ। एनओसी भनेका विभिन्न टाइपका हुन्छन् र आजको भिडियोमा हामी पार्टिकुलरली तपाईँ विदेश पढ्न जाने एनओसी को बारेमा मात्रै कुरा गर्न आँट्दैछौँ। अब यस पछाडि कुरा गरौँ एनओसी को लागि हामीलाई के कति फी लाग्छ अथवा हामीले के के प्रक्रिया छ एनओसी को लागि एप्लाई गर्ने भनेर। ओके, तपाईले के बुझ्नुभयो भने तपाईले विदेशको आफ्नो युनिभर्सिटी अथवा कलेजमा तपाईले पैसा पठाउनको लागि एउटा एकदमै महत्त्वपूर्ण डकुमेन्ट भनेको एनओसी यानि कि नो अब्जेक्सन सर्टिफिकेट हुन्छ। तपाईले युएसए, अस्ट्रेलिया, युके अथवा अन्य कुनै पनि देशमा पढाइको सिलसिलाको लागि पैसा सेन्ड गर्न चाहनुहुन्छ भने एनओसी 100मा 100% कम्पलसरी हुन्छ। ओके, अब कुरा गरौँ तपाईले एनओसी को लागि एप्लाई गर्न खोजिराख्नु भएको छ भने तपाईलाई के के डकुमेन्ट चाहिन्छ त। अभियसली पनि तपाईले एनओसी को लागि एप्लाई गर्न खोजिराख्नु भएको छ भने पहिलो महत्त्वपूर्ण कागजात भनेको तपाई जुन कलेज अथवा युनिभर्सिटीमा पढिराख्नु भएको छ वा पढ्न खोजिराख्नु भएको छ त्यो कलेज अथवा युनिभर्सिटीले तपाईलाई यति फी पेमेन्ट गर भनेर तपाईलाई दिएको रसिद अथवा अफर लेटर त्यो चाहिन्छ। ओके, अफर लेटर र तपाईलाई यति रकम बुझाउनु भनेको डकुमेन्ट बाहेक तपाई कुन पर्पोजको लागि जान आँट्दै हुनुहुन्छ, तपाईले भिजा एप्लाई गरिसकेपछि पैसा सेन्ड गर्न खोजिराख्नु भएको छ कि भिजाभन्दा अगाडि नै एप्लाई गर्न खोजिराख्नु भएको छ कि तपाई विदेशमा हुँदा नेपालबाट फन्डिङ चाहिएर त्यो सेन्ड गर्न खोजिराख्नु भएको छ कि अथवा तपाईले नेपालमै हुँदैखेरि पैसा सेन्ड गर्न खोजिराख्नु भएको छ, यो कुरा एकदम महत्त्वपूर्ण हुन्छ। योभन्दा बाहिर तपाईले कुन लेभलसम्म पढाइ कम्प्लिट गर्नुभएको छ, तपाई कुन लेभलको लागि पढ्न जान खोजिराख्नु भएको छ त्यो महत्त्वपूर्ण हुन्छ। तपाई जुन लेभलको लागि पढ्न जान खोजिराख्नु भएको छ त्यो लेभलभन्दा तल जुन जुन एकाडेमिक सक्नु भएको छ ती सम्पूर्णको तपाईलाई डकुमेन्ट चाहिन्छ। सपोज तपाईले वहाँनिर मास्टर्स गर्न खोजिराख्नु भएको छ भने तपाईलाई ब्याचलर्सको सम्पूर्ण डकुमेन्ट र प्लस टूको सम्पूर्ण डकुमेन्ट चाहिन्छ। तपाई वहाँनिर ब्याचलर्स गर्न खोजिराख्नु भएको छ भने तपाईले नेपालमा गर्नुभएको प्लस टूको सम्पूर्ण डकुमेन्ट र तपाईको स्कुल लिभिङ सर्टिफिकेटको सम्पूर्ण डकुमेन्ट चाहिन्छ। त्यसैगरी अन्य डकुमेन्ट भनेको तपाईको नागरिकताको फोटो चाहिन्छ। प्यारेन्ट्सले पैसा सेन्ड गर्न खोजिराख्नु भएको छ, तपाई विदेशमै हुनुहुन्छ भने उहाँको सिटिजनसिप चाहिन्छ। त्यसैगरी तपाईको भ्यालिड भिजा कपी चाहिन्छ, यदि तपाईको भिजा आइसकेको छ भने, आइसकेको छैन भने यो चाहिँदैन है। त्यसैगरी तपाईको नेपालको इमिग्रेन्टबाट तपाईलाई पासपोर्टको स्लिप चाहिन्छ, एराइभल स्लिप अफ पासपोर्ट चाहिन्छ, त्यसै गरी अन्य विभिन्न डकुमेन्ट चाहिन्छ। यो डकुमेन्ट भनेको चाहिँ तपाईँले कुन समयमा कसरी एप्लाई गर्न खोजिराख्नु भएको छ त्यो अन्तर्गत चाहिन्छ। ओके, तपाईँ नेपालमै हुनुहुन्छ र तपाईँले अब फर्स्ट टाइम एनओसीको लागि एप्लाई गर्दै हुनुहुन्छ भने तपाईँलाई कुन कुन डकुमेन्ट चाहिन्छ हामी त्यो सुरुमा हेरौँ है। ओके, अब हामी कोर्स अन्तर्गत तपाईँलाई एनओसीको लागि कुन कुन डकुमेन्ट चाहिन्छ त्यो हेरौँ है। सपोज तपाईँ विदेशमा diploma, advance diploma, level 3 or 5 course अथवा कुनै पनि डिप्लोमाको कोर्स गर्न जान खोजिराख्नु भएको छ भने तपाईँलाई यो प्रकारको डकुमेन्ट चाहिन्छ। पहिलो भनेको तपाईँलाई एकाडेमिक ट्रान्सक्रिप्ट चाहिन्छ, यानि कि +2 अथवा इक्विभ्यालेन्ट तपाईँलाई डकुमेन्ट चाहियो। दोस्रो भनेको तपाईँको नार्ताको फोटो चाहियो। अर्को भनेको तपाईँको certificate of admission, offer letter अथवा एक्सेप्टेन्स लेटर, यो एउटै हो, यानि कि उहाँको विदेशको कलेजले पढ्न आइज यति रकम तिर भनेको जुन डकुमेन्ट हुन्छ त्यो डकुमेन्ट चाहियो। त्योभन्दा बाहिर इन्भोइस लेटर, इन्भोइस लेटर भनेको तपाईँलाई यति रकम तिर भनेर जुन कलेजले बताइरहेको हुन्छ त्यो डकुमेन्ट। त्यस पश्चात तपाईँलाई इक्विभ्यालेन्ट लेटर, यानि कि तपाईँ यदि अलरेडी विदेशमा पढेर आउनुभएको छ र नेपालबाट एनओसीको लागि एप्लाई गरेर पुनश्च विदेश जान खोज्दै हुनुहुन्छ भने तपाईँले विदेशबाट पढ्नुभएको नेपालमा इक्विभ्यालेन्ट गर्नुभएको हुन्छ, त्यो इक्विभ्यालेन्टको तपाईँलाई लेटर अथवा डकुमेन्ट चाहिन्छ। त्यस पश्चात भनेको तपाईँको इङ्ग्लिस ल्याङ्ग्वेज टेस्टिङ सर्टिफिकेट चाहियो, यानि कि तपाईँले आइएल्स दिनुभएको छ, टोफेल दिनुभएको छ, पिटी दिनुभएको छ अथवा कुनै पनि इङ्ग्लिस ल्याङ्ग्वेज प्रोफिसियन्सी टेस्ट दिनुभएको छ भने त्यो टेस्टको तपाईँलाई डकुमेन्ट चाहिन्छ। त्यसै गरी यदि तपाईँले दोस्रो पटक एनओसीको लागि एप्लाई गर्न खोजिराख्नु भएको छ भने तपाईँलाई पहिलो पटकको एनओसीको डकुमेन्ट पनि चाहिन्छ। त्यो सँगसँगै तपाईँलाई अरू डकुमेन्ट पनि चाहिन सक्छ यदि तपाईँले दोस्रो पटक फेरि एनओसीको लागि एप्लाई गर्दै हुनुहुन्छ भने। र यी कुरा रहेको छ तपाईँले यदि डिप्लोमा इक्विभ्यालेन्ट कोर्स तपाईँ विदेशमा पढ्न जानुहुन्छ भने चाहिने डकुमेन्ट। र अर्को कुरा तपाईँले के थाहा पाउनुपर्छ भने नेपाल सरकारले तपाईँ यदि विदेशमा 1 इयर डिप्लोमा कोर्स गर्न जानुहुन्छ भने एनओसी प्रोभाइड गर्दैन। तपाईँ विदेशमा डिप्लोमा कोर्स गर्न जानुहुन्छ भने मिनिमम पनि 2 इयर्स डिप्लोमा कोर्स हुनैपर्छ। त्योभन्दा मुनि चाहिँ नेपाल सरकारले अनुमति दिँदैन तपाईँलाई विदेश जानको लागि। अब यस पश्चात हामी कुरा गरौँ ग्रेजुएट सर्टिफिकेट, यानि कि तपाईँले graduate diploma, post graduate diploma एक वर्षको लागि एप्लाई गर्दै हुनुहुन्छ भने तपाईँलाई के के डकुमेन्ट चाहिन्छ। पहिलो भनेको सिटिजनसिप भइ नै हाल्यो, त्यस पश्चात भनेको तपाईँको एकाडेमिक ट्रान्सक्रिप्ट ब्याचलर्सको चाहियो, त्यसै गरी certificate of admission, offer letter, acceptance letter, त्यसै गरी अर्को भनेको इङ्ग्लिस ल्याङ्ग्वेज टेस्ट सर्टिफिकेट चाहियो, यानि कि आइएल्स, टोफेल, पिटी तपाईँले जे दिनुभएको छ त्यसको डकुमेन्ट चाहियो। त्यस पश्चात तपाईँ विदेश ब्याचलर्सको लागि पढ्न जान खोजिराख्नु भएको छ भने तपाईँलाई यस प्रकारको डकुमेन्ट चाहिन्छ। तपाईँको यो पनि कन्ट्री हेरेर हुन्छ है, जस्तै तपाईँ कोरियाको लागि एप्लाई गर्दै हुनुहुन्छ भने तपाईँलाई Korean university business registration certificate चाहिन्छ, तर कोरियाको लागि मात्र। अब अरू देशको लागि तपाईँलाई चाहिने भनेको यही अन्तर्गत रहन्छ। ओके, तपाईँले ब्याचलर्सको लागि एप्लाई गर्दै हुनुहुन्छ र तपाईँले अलरेडी नेपालमा लाइसेन्स पाउने टाइपको कुनै कोर्स गर्नुभएको छ भने त्यो पार्टिकुलर कोर्सको तपाईँलाई लाइसेन्स चाहिन्छ। For example NHPC registration licence चाहिन्छ if diploma degree एडभान्सको लागि तपाईँ एप्लाई गर्दै हुनुहुन्छ भने। त्यसै गरी तपाईँलाई अन्य डकुमेन्ट हेर्न सक्नुहुन्छ। तपाईँले इङ्ग्लिस ल्याङ्ग्वेज प्रोफिसियन्सी टेस्ट त चाहिनै हाल्यो, त्योभन्दा बाहिर तपाईँले यहाँ चाहिने डकुमेन्ट तपाईँले हेर्न सक्नुहुन्छ। तपाईँले कुन कोर्सको लागि गर्दै हुनुहुन्छ र तपाईँलाई के के चाहिन्छ भन्ने यहाँनिर हेर्न सक्नुहुन्छ। त्यसै गरी नर्सिङको लागि तपाईँलाई यो प्रकारको डकुमेन्ट चाहिन्छ, तपाईँले मेरो स्क्रिनमा हेर्न सक्नुहुन्छ। यदि तपाईँले नर्सिङको लागि एप्लाई गर्दै हुनुहुन्छ भने तपाईँलाई यो डकुमेन्ट चाहियो। त्यसै गरी तपाईँले मास्टर्स डिग्रीको लागि एप्लाई गर्दै हुनुहुन्छ भने तपाईँको नार्ता, academic transcript of bachelors or equivalent, त्यसै गरी तपाईँको अफर लेटर, तपाईँको इन्भोइस लेटर, काउन्सिल लेटर, यानि कि तपाईँले यहाँ नेपालमा इन्जिनियरिङ कम्प्लिट गर्नुभएको छ, मेडिकल कम्प्लिट गर्नुभएको छ, नर्सिङ कम्प्लिट गर्नुभएको छ अथवा कुनै पनि प्रोफिसियन्सी डिग्री एचिभ गर्नुभएको छ भने तपाईँलाई त्यो पार्टिकुलर फिल्डको लाइसेन्स पनि चाहिन्छ। सपोज मैले इन्जिनियरिङ कम्प्लिट गरेको छु भनेपछि मलाई नेपाल इन्जिनियरिङ काउन्सिलले प्रोभाइड गरेको इन्जिनियरिङ लाइसेन्स पनि चाहिन्छ, डकुमेन्ट चाहिन्छ, त्यो म देखाउँछु है। त्यसबाट तपाईँले अन्डर ग्रेजुएट डिग्री सर्टिफिकेट पनि प्रोभाइड गर्नुपर्ने हुन्छ इफ तपाईँले विदेशमा under graduate degree certificate complete गरेर आउनुभएको छ भने। तपाईँले कसरी कोर्स गर्नुभएको छ, कहाँबाट गर्नुभएको छ, प्रपोज के छ, त्यो अनुसार तपाईँलाई डकुमेन्ट विभिन्न चाहिन्छ। तपाईँले यही लिस्टमा आएर यो डिस्क्रिप्सनमा म राखिदिनेछु, तपाईँले हेर्न सक्नुहुन्छ। त्यसै गरी तपाईँले ब्याचलर्स अथवा अन्डर ग्रेजुएट डिग्रीको लागि एप्लाई गर्दै हुनुहुन्छ भने तपाईँको नार्ता, ट्रान्सक्रिप्ट सर्टिफिकेट, क्यारेक्टर सर्टिफिकेट अथवा अफर लेटरहरू इन्भोइस लेटर अनि ब्रिजको सर्टिफिकेट यी चाहिन्छ। ओभरअलमा तपाईँले के बुझ्न सक्नुहुन्छ भने तपाईँले जुनसुकै कोर्सको लागि एप्लाई गर्दै हुनुहुन्छ भने पहिलो तपाईँको नार्ता चाहियो, त्यसबारे अफर लेटर चाहियो कलेजले प्रोभाइड गरेको, अर्को भनेको यति रकम तिर भनेको इन्भोइस लेटर चाहियो र अर्को भनेको तपाईँले रिसेन्टली कम्प्लिट गर्नुभएको 2 एकाडेमिक्सको तपाईँलाई डकुमेन्ट चाहियो। यानि कि तपाईँले मास्टर्सको लागि एप्लाई गर्दै हुनुहुन्छ भने ब्याचलर्स र प्लस टूको चाहियो, ब्याचलर्सको लागि एप्लाई गर्दै हुनुहुन्छ भने तपाईँलाई प्लस टू र एसएलसीको चाहियो। यसरी तपाईँलाई दुईटै एकाडेमिक्सको सम्पूर्ण डकुमेन्ट चाहियो। त्योभन्दा बाहिर तपाईँले दिनुभएको इङ्ग्लिस ल्याङ्ग्वेज प्रोफिसियन्सी टेस्टको डकुमेन्ट चाहियो। तपाईँलाई यति नै चाहिने हुन्छ तपाईँले एप्लाई गर्दै हुनुहुन्छ भने। अहिले हामी हेर्नेछौँ डकुमेन्टको स्याम्पल पनि हेर्नेछौँ, कस्तो हुँदो रहेछ के रहेछ हामी स्याम्पल पनि हेर्नेछौँ है। तपाईँले यो कुरा बुझिसक्नु भएको छ। अब यस पश्चात हामी कुरा गरौँ हाम्रो स्टेप के के रहेको छ। हामीले एनओसीको लागि अनलाइन फारम भर्दाखेरि स्टेप के के रहेको छ। आजभन्दा 2 वर्ष अगाडिसम्म चाहिँ हामीले एनओसीको लागि एनओसी अफिसमै गएर अफलाइन फारम भरेर पनि एनओसी लिन सकिन्थ्यो भने अहिले हालको समयमा चाहिँ अफलाइन फारमलाई कम्प्लिटली क्लोज गरिएको छ र तपाईँले अनलाइन फारमै भर्नुपर्ने हुन्छ। तपाईँले अनलाइन फारम भर्नको लागि डिस्क्रिप्सनमा रहेको लिङ्कमा क्लिक गर्न सक्नुहुन्छ। त्यो लिङ्कमा क्लिक गरेपछि तपाईँले सर्वप्रथम एनओसीमा आफ्नो एकाउन्ट बनाउनु पर्ने हुन्छ। तपाईँले फोन नम्बर र इमेल राखेर एकाउन्ट बनाउन सक्नुहुन्छ। तपाईँले सिम्पली फारम भरेर त्यहाँ मागिएको सम्पूर्ण इन्फर्मेसन र डकुमेन्ट तपाईँले अपलोड गरेर एनओसीको लागि तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। यानि कि तपाईँको लागि स्टेप नम्बर 1 भनेको तपाईँले एनओसीको वेबसाइटमा गएर अनलाइन फारम भर्नुपर्ने हुन्छ। दोस्रो भनेको तपाईँको भेरिफिकेसन हुन्छ। भेरिफिकेसन हुन तपाईँलाई 5 देखि 7 दिन लाग्छ तपाईँले फारम भर्नुभएको मितिबाट। तपाईँलाई भेरिफिकेसनको म्यासेज भनेको तपाईँले प्रोभाइड गर्नुभएको इमेल एड्रेस र तपाईँको फोन नम्बरमा प्राप्त हुन्छ। त्यस पश्चात तपाईँले 2000 रुपियाँ पेमेन्ट गर्नुपर्ने हुन्छ। आज तपाईँले एनओसीको नेपाल राष्ट्रिय ब्याङ्कमा अथवा तपाईँले ई सेवा अथवा अन्य पोर्टलबाट यानि कि कनेक्ट आइपिएसहरूबाट तपाईँले 2000 रुपियाँ पेमेन्ट गर्नुपर्ने हुन्छ। त्यो पेमेन्टको स्लिप प्लस तपाईँले अन्य डकुमेन्ट लिएर तपाईँ एनओसीको हेड अफिसमा गएर एनओसी कलेक्ट गर्न सक्नुहुन्छ। र आजको भिडियोमा हामीले तपाईँलाई एनओसी सम्बन्धी सम्पूर्ण जानकारी प्रोभाइड गरेका छौँ र नेक्स्ट भिडियोमा हामी तपाईँलाई तपाईँले अनलाइन फारम लाइभ कसरी भर्न सक्नुहुन्छ, तपाईँले एनओसी अफिसमा गएर कसरी एनओसी लिन सक्नुहुन्छ, सपोज तपाईँलाई एनओसी प्राप्त गर्नलाई एकदमै इमर्जेन्सी छ, तपाईँले फारम भर्नुभएको 5 दिन पनि कटिसकेको छ र पनि तपाईँको भेरिफिकेसन भएको छैन भने तपाईँले के गर्न सक्नुहुन्छ, सम्पूर्ण कुराको बारेमा विस्तृत भिडियो लिएर आउने बाचाको साथ आजको भिडियोबाट तपाईँले एनओसी भनेको के हो, यसको प्रपोज के के हुन्छ, तपाईँले कसरी एप्लाई गर्न सक्नुहुन्छ, डकुमेन्ट के के चाहिन्छ भन्ने कुराको बारेमा जानकारी हासिल गरिसक्नु भएको छ भन्ने पूर्ण आशाको साथ म समिन खतिवडा आजको भिडियोबाट बिदा चाहन्छु। हस्त धन्यवाद, नमस्कार।